हजुरको अर्डर कन्फर्म भइसकेपछि जस्तै आज हजुरले मलाई पेमेन्ट गर्नुभयो अनि त्यो अनुसार मैले सामान प्याक गरेर कुरियर गरिदिन्छु। कुरियर गर्ने हो, मैले आफैले कुनै पनि सामान नेपालको हरेक ठाउँमा पठाउन चाहिँ जाँदिनँ है, मैले सामान कुरियर गरिदिने। कतिखेर लिएर आइदिनुहुन्छ सामान भन्नु पर्यो, मैले लिएर आउने होइन, मैले कुरियर गरिदिने हो। दिनभरिमा जतिवटा अर्डर आउँछ, जस्तै बेलुकादेखि लिएर दिनभरिमा जतिवटा अर्डर आउँछ, हामीले 3 बजे 4 बजे चाहिँ सबै त्यो प्याक गरेर सबै गरेर हामीले पठाइदिन्छौँ। ठाउँ अनुसार चाहिँ पुग्ने हो। डेलिभरी 1 दिन 2 दिन 3 दिन लगाएर डेलिभरी हुन्छ, ठाउँ अनुसार डेलिभरी हुन्छ। मैले धेरै पटक यो रिलेटेड भिडियो बनाइसकेँ, त्यही भएर जस्तै तपाईँले आज मलाई पेमेन्ट गर्नुभयो, एडभान्स पेमेन्ट, मैले त्यतिखेर हजुरको अर्डर कन्फर्म भयो, म सामान प्याक गरेर कुरियर गरिदिन्छु भनेपछि तपाईँले ठाउँ अनुसार चाहिँ टाइम लाग्छ। जो चितवनभन्दा नजिक हुनुहुन्छ भने काठमाडौँ, पोखरा, लमजुङमा पनि 1-2 दिन लाग्ने गर्छ, अनि धरानतिर नि 2 दिन लाग्ने गर्छ। त्यो अनुसार 1 वा 2 दिन चाहिँ लाग्छ तपाईँको ठाउँ अनुसार। अलिक टाढातिर हुनुहुन्छ, जुन चितवनबाट धेरै टाढा छ भने उता दिपायलबाट, अर्घाखाँचीबाट, अनि यता झापाबाट, धेरै टाढाबाट नि अर्डर गर्नुहुन्छ, त्यहाँ चाहिँ 3 वा 4 दिन लाग्ने गर्छ कि। त्यो अनुसार बुझ्नु होला। 1 वा 2 दिनमा तपाईँको सामान, जस्तै आज तपाईँले आज अर्डर कन्फर्म गर्नुभयो, आजको दिन नगर्नुहोस् होला, आज हामीले सामान हाल्ने दिन हो, त्यसको भोलि पर्सिपल्टसम्म चाहिँ हजुरले सामान त्यो पाउनुहुन्छ। पाएन भने चाहिँ मलाई मेसेज गर्नु होला, म उहाँ कुरियरको नम्बरहरू पठाएर उहाँसँग कुरा गरेर सामान लिन सक्नुहुन्छ कि। हस्, thank you.